मैले ब्याचलर पढ्दै गर्दाखेरि मार्केटिङ, म कलेजमा अचार ब्यागमा अचारै बोकेर जाने हो कलेजमा। टिचरहरूलाई हुन्छ कि साथीहरूलाई हुन्छ कि सबैजनालाई भनेको हुन्थ्यो, उहाँहरूले अर्डर गर्नुहुन्थ्यो, म लिएर जान्थेँ। एउटा सरले त झन् अचारवाली पनि भन्नुहुन्थ्यो मलाई।
ए
अब आफ्नो बिजनेस भनेपछि एकदमै माया लाग्दो रहेछ, अनि सबैलाई खुवाउन मन लाग्ने, फेरि सबैलाई मिठो लाग्यो भनेपछि झन् खुसी लाग्ने भएर चाहिँ यो आफ्नो काम गर्दा चाहिँ धेरै खुसी लाग्दो रहेछ।
अँ, अँ,
हात एकदमै पोल्छ, खोर्सानी डल्ले खोर्सानीको काम, लसुनको काम गर्दा अनि पकाउँदा त्यो डल्ले पेस्ट बनाउँदा पकाउनु पर्छ, त्यसको यति खार आउँछ।
अँ,
अब हामी चाहिँ मास्क लगाएर हातमा पन्जा लगाएर, कति त पन्जाभित्रै छिर्छ, अब त्यो पन्जाले पनि रोक्दैन कि, त्यो सबै पोलेर बेलुका अब के गर्ने, आइसमा समाउने हो कि के गर्ने, त्यो एकदमै गाह्रो चाहिँ हुन्छ।
अँ, अँ, अँ,
अब अरू अचारभन्दा अब मिठो छ, अनि अरू अचारहरू चाहिँ अलिकति के भन्ने आर्टिफिसियलवाला फ्लेभर आउँछ भने यसमा चाहिँ मसलाको सबै ब्यालेन्सवाला फ्लेभर छ। अनि एकचोटि लिनुभएको मान्छेले चाहिँ फेरि दोहोऱ्याएर मगाउनु नै भएको छ भनेपछि उहाँहरूलाई मिठो लागेरै मगाउनु भयो होला।
अँ।
नमस्कार, मिसन मिडिया प्लस हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। र आज हामी सधैँ चाहिँ भिडियो बनाउने क्रममा ललितपुरमा रहेको भान्साको अचार भन्ने फ्याक्ट्रीसम्म आइपुगेका छौँ र हाम्रो अगाडि यहाँ देखिरहेको धेरै किसिमका अचारहरू छ। यहाँ लगभग 24-25वटा आइटमहरू छ होला अचारहरूको होइन। जस्तै डल्ले खुर्सानीको अचार, गुन्द्रुक र भटमासको, लसुनको अचार, मेथीको, मुलाको, लस्सीको, यस्तै थुप्रै अचारहरू यहाँ चाहिँ छ। यसको बारेमा पनि हामीले डिटेल रूपमा जानकारी दिने नै छौँ र यो फ्याक्ट्रीको सुरुदेखि अहिलेसम्मका सङ्घर्षका कुराहरू पनि हामीले गर्ने नै छौँ। तबसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोला र भिडियोलाई लाइक सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सर्वप्रथम यस फ्याक्ट्रीका प्रोपाइटर हुनुहुन्छ, उहाँलाई हामीले स्वागत गरौँ। स्वागत छ म्याडम।
नमस्कार, धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
सर्वप्रथम तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम अस्मिता चापागाई, म भान्साको अचारको प्रोपाइटर र मेरो चाहिँ भर्खरै ब्याचलर्स पनि सकियो।
अँ, अँ, जस्तै अचार सुरु गर्नुभयो है, यो कहिलेदेखि सुरु गर्नुभयो अचार?
हजुर, अचार चाहिँ हामीले 2020देखि स्टार्ट गरेको हो।
अँ,
एकदमै सानो स्केलमा गरेको हो, अहिले ग्रो हुँदैछ।
अँ,
यो चाहिँ सुरुमा स्टार्टिङको कुरा गर्दाखेरि चाहिँ सुरुमा चाहिँ मम्मीले चाहिँ ओडाबाट दिएको अचारको ट्रेनिङ लिनुभएको थियो।
अँ,
अब त्यो ट्रेनिङ पाइसक्दाखेरि चाहिँ कोभिड आएको थियो त्यति बेला। अब त्यो कोभिडले गर्दा अब बाबाको पनि होटलमा, बाबा फेरि होटलमा जस एक्सपिरियन्स मान्छे हो, अनि होटलको जागिर चाहिँ ल छोडौँ, अब केही आफ्नै गरौँ, अब यत्रो वर्ष त जागिर खाइयो, ल अब केही गरौँ भनेर चाहिँ आफ्नै गर्न थालियो।
अँ, अँ,
अचारको 2500देखि चाहिँ स्टार्ट गरियो।
अँ,
2500को केही डब्बाहरू र मेटेरियलहरू लिएर आएर चाहिँ के कस्तो हुँदो रहेछ त आफैले गरी हेरौँ न भनेर चाहिँ स्टार्ट गरियो।
अँ, अँ,
त्यो गरेपछि चाहिँ अचार पनि मिठो भयो। अनि फर्स्टमा बजारमा पुऱ्याउन चाहिँ धेरै नै गाह्रो भयो, बजारमा एक्सेप्ट गर्नलाई हुन्छ नि, नयाँ प्रडक्ट आएपछि त्यो चाहिँ गाह्रो हुँदो रहेछ।
अँ,
तर त्यो अचार लगेर खाइसकेपछि चाहिँ एकचोटि खाएको ठाउँमा चाहिँ त्यो बार बार मगाइराख्न थाल्नुभयो। अनि ल हुँदो रहेछ है यो चाहिँ, अब माग हुँदो रहेछ भन्ने हामीलाई थाहा भएपछि चाहिँ ल अब बनाऊ भनेर भेराइटी अफ अचार बनाउन थाल्यौँ। हामीले चाहिँ 15-20 थरी नै बनाउन थाल्यौँ, एकदम धेरै भेराइटी थियो।
अँ, अँ,
तर त्यहाँबाट कुनै कुनै ठाउँमा सबै जस अचारहरू दुई चारवटा दुई चारवटाको अर्डर आउने, अब त्यसरी थोरै थोरै बनाएर त भएन, जहाँ जुन अचारको धेरै माग हुन्छ त्यसमा चाहिँ कन्टिन्यू गरौँ भनेर हामीले सर्टेन अहिलेको जुन बनाइरहेको छौँ, कन्टिन्यू गरिरहेको छौँ, त्यो चाहिँ हामीले कन्टिन्यू गऱ्यौँ।
अँ।
बाँकी कम माग आउने कुराहरू चाहिँ हामीले छोड्दै छोड्दै गएको छौँ।
अनि 2500देखि सुरु गर्नुभएको व्यवसाय अहिले कतिको पुऱ्याउनु भयो?
अब 2500देखि स्टार्ट गरेको बिजनेस चाहिँ अहिले एभरेजमा लगभग 25 लाख जतिको बिजनेस चाहिँ बन्न सफल भएको छ।
अँ, अहिले 25 लाख भयो तपाईँको।
हजुर,
यो 25 लाख, अब 2500देखि 25 लाखको अब बिजनेस गराउनको लागि चाहिँ सङ्घर्ष चाहिँ कस्तो रहेछ, कतिको दुःख गाह्रो दुःख?
स्ट्रगल चाहिँ गर्नुपर्छ, मेहनत चाहिँ गर्नै पर्छ।
अँ,
अब हामीले फेरि हाम्रो चाहिँ कस्तो छ भने बनाएर पुऱ्याउने, पैसा कमाउने मात्रै नभइकन कसरी मिठो बनाउने त, आफ्नै घरमा खाएको स्वाद त्यो एकदम अमिलो ट्वाक्क त्यो चिटिक्कै अमिलो हुनेवाला अचारहरू जस्तो छैन, सबै मसलाहरूको फ्लेभर चाहिँ राम्ररी आउने, आफ्नै घरमा बनाएकोवाला फ्लेभर आउने चाहिँ शुद्धता, स्वस्थता अनि पवित्रता चाहिँ मेन्टेन गर्न खोजेको छौँ।
अँ, अँ,
तेलहरू हामीले आफैले नै मिलमा गएर पेलेर तोरीको तेल लिएर आउने गरेका छौँ जसो, अनि मसलाहरू पनि आफैले केलाइ गरेर अनि पिसेर चाहिँ मसला पनि बनाउने गरेको छौँ।
अँ,
अनि र मेटेरियल जस्तै तरकारीहरू चाहिन्छ, खोर्सानी, डल्ले खोर्सानी, मुला, गाजर, काउली, यिनीहरू सबै पनि हामीले कन्ट्र्याक्टमा राम्रो जसले बेच्छ उसैको राम्रो राम्रो उठाएर चाहिँ लिएर आउने गरेका छौँ। सो अलिकति हाइजिन मेन्टेन गर्नु पर्यो बनाउने ठाउँमा पनि, त्यसरी चाहिँ बनाएको छौँ। जे होस् स्ट्रगल हुन्छ, मेहनत हुन्छ, मार्केटिङ गर्न बजारीकरण चाहिँ एकदमै धेरै मेहनत हुन्छ। बनाउन त हामीले परिवार मिलेर बनाउँछौँ, तर बजारमा त हामीले कति मेहनत गरेको छ त्यो देखिँदैन नि, एउटा डब्बा मात्रै देखिने हो बजारमा त। तर त्यही एउटा डब्बा बनाउनलाई कति मेहनत गरेको छ भन्ने त्यो पसलमा बसेर बेच्ने मान्छेलाई चाहिँ त्यो थाहा हुँदैन कि बनाउने मान्छेलाई जस्तो। अनि त्यो पसलमा बिकाउनलाई चाहिँ धेरै नै मेहनत चाहिन्छ, तर पनि भइरहेको छ।
मेहनत के गर्नुपर्ने रहेछ त आफ्नो प्रोडक्ट बिकाउनलाई?
त्यहाँ चाहिँ जसरी भए पनि अब धेरै जस्तो चाहिँ कसरी हुन्छ त्यहाँ राख्नलाई चाहिँ कन्भिन्स गर्नु पर्यो। उहाँहरूले राखिसकेपछि चाहिँ जब कस्टमरले आएर फेरि पनि त्यो अचार मगाइदिनुहुन्छ नि, त्यसपछि उहाँहरूलाई थाहा हुन्छ कि यो अचार चाहिँ ठिक रहेछ, यो राख्नुपर्छ, अनि फोन गरी गरी मगाउन थाल्नुहुन्छ कि त्यसपछि चाहिँ।
मगाउनु। जस्तै कस्टमरकै हिसाबले अब तपाईँ यहीँ अब मान्छेहरू अब एउटा दुइटा लिने अब आउनुहुन्छ कि अब बाहिर बाहिर विदेशतिर कतिको बजार कहाँ कहाँ पुऱ्याउनुहुन्छ?
यहीँ चाहिँ वरिपरि थाहा हुनुभएकोहरूले एउटा दुइटा लिन पनि आउनुहुन्छ। अनि यहाँ वरिपरिको पसलमा हामीले धेरै धेरै नै पसलहरूमा पनि बेचिराखेका छौँ। अनि विदेश एकदमै स्पेसली विदेश लानलाई चाहिँ आउनुहुन्छ। अब घरकै स्वाद कतिजनालाई मन परेर विदेशमा भएको छोराछोरीलाई टाइम टाइममा पठाइराख्नलाई बाबा मम्मीहरू आइरहनु भएको हुन्छ कि सबैजनालाई मिठो लागेर धेरै जस्तो विदेशमा पनि जान्छ, त्यसरी गिफ्टको रूपमा कोसेलीको रूपमा चाहिँ गइराखेको हुन्छ भान्साको अचार।
जस्तै यो अब भ्याली बाहिरको ग्राहकहरूले अब उनीहरूलाई चाहिँ अब आवश्यकता पर्दाखेरि कसरी पुऱ्याउनु गर्नुहुन्छ?
भ्याली बाहिर चाहिँ हामीले दराजबाट पनि पठाइराखेका छौँ, दराजमा पनि हाम्रो छ अचारहरू भेराइटी राखेका छौँ। अनि कति अर्डर आउँछ भ्याली बाहिरबाट। अनि अर्को चाहिँ हाम्रो आउटलेट एउटा आउटलेटहरू जस्तै मुना कृषिको आउटलेटहरू बाहिर पनि छ, उहाँहरूले चाहिँ हामीले यहीँ दिन्छौँ, उहाँहरूले उता लगेर चाहिँ डिस्ट्रिब्युट गरेर चाहिँ बेच्नुहुन्छ। हजुर, डिस्ट्रिब्युटर।
डिस्ट्रिब्युट त गर्नुभयो। जस्तै तपाईँको यो अब एउटा सानेपामा भयो, तपाईँको पार्ट्सहरू छ कि छैन?
हाम्रो चाहिँ आउटलेटै त छैन, तर हामी म्यानुफ्याक्चरर हो, हामीले डिस्ट्रिब्युट चाहिँ गरिराखेका छौँ सबैतिर।
सबैतिर डिस्ट्रिब्युट
हजुर, हाम्रो आफ्नै आउटलेट चाहिँ अब खोल्ने क्रममा छौँ हामी।
ठाउँ ठाउँमा खोल्दै हुनुहुन्छ।
हजुर,
अब खोल्नुभयो भने कुन कुन ठाउँमा खोल्ने विचार गर्नुभयो?
अब हाम्रो आउटलेटहरू चाहिँ अब सुरुमा त यहाँ नजिकै झम्सिखेलमा खोल्छौँ, त्यसपछि बढ्दै गएपछि डिमान्ड बढ्दै गएपछि बानेश्वर, कोटेश्वर, अनि अझै डिमान्ड बढ्दै गयो भने चाहिँ त्यो डिमान्ड फुलफिल गर्न हामी भ्याली बाहिर पनि आउटलेटहरू खोल्ने प्लानमा छौँ।
जस्तै अहिले तपाईँसँग अहिले अचारको भेराइटीमा के के छ, एकचोटि त्यसको रेट प्राइस अनि के के छ सर एकपल्ट बताइदिनुहोस्।
हजुर, हामीसँग अहिले जस्तै सबै डब्बा देखाउँदै भनौँ, यो चाहिँ मिक्स अचार हो। अब मिक्स अचारमा काउली, गाजर, मुला, कागती, आँपहरू सबै हुन्छ र यसको चाहिँ 220 रुपियाँ हो। अनि यसको वेट चाहिँ 400 ग्राम हुन्छ, 400 ग्रामको 220 रुपिज हो। अनि अर्को छ डल्ले, डल्लेको मात्रै यो डल्ले हो, अकबरे डल्ले, अनि यसको चाहिँ 250 हो। अनि अर्को छ मुलाको अचार 160, 160 रुपियाँ हो। यो पनि 400 ग्राम नै हुन्छ। अनि अर्को छ गुन्द्रुक भटमास, यो एकदमै गइराखेको दराजमा हाम्रो बेस्ट सेलिङ भनेको यो गुन्द्रुक भटमास छ। अब यसो सुन्दाखेरि छ्या गुन्द्रुक भन्ने जस्तो होला, तर यो गुन्द्रुक भटमासको चाहिँ एकदमै मिठो हाई डिमान्ड छ। यो गुन्द्रुक भटमासको 250 हो। अनि यो पनि, यो चाहिँ 200 ग्रामको हुन्छ। अनि अर्को छ लप्सी गुलियो भयो, लप्सी गुलियो, यो सिजनल हो फेरि, यो चाहिँ अब स्टकमा रहिरह्यो भने फेरि डिमान्ड पनि धेरै छ। लप्सी गुलियो एकदमै मन पराउनुहुन्छ, सिजनल हो, लप्सी भएको बेलामा बनाएर हामीले स्टक राख्छौँ, कहिलेसम्म हुन्छ स्टक तहिलेसम्म बस्छ। 400 ग्रामको छ यो पनि। अनि अर्को छ टिमुरको छोप, यो पनि एकदम हाई सेलिङ, यो चाहिँ दराजमा मात्रै नभई सबैतिर, किनभने यो चाहिँ विदेश लानलाई पनि एकदम लाने, किनभने यो टिमुरको छोप चाहिँ चटपटे बनाउँदा हुन्छ कि दाल भात तरकारीमा हुन्छ कि यो जेमा हाले पनि मिठो, त्यसले चाहिँ स्वादलाई चाहिँ एलिभेट गरिदिइहाल्छ कि। यो चाहिँ 200 ग्रामको 300 रुपिज हो। यो सबैभन्दा एकदम बेस्ट सेलिङ यो पनि। अनि डल्ले तामा, पिरो मनपर्ने मान्छेलाई चाहिँ एकदम बेस्ट, पिरो अमिलो मनपर्ने मान्छेलाई बेस्ट हुनेवाला यो 280 हो। यसमा डल्ले खोर्सानी र तामा हुन्छ, 400 ग्रामको। अनि अर्को छ लसुन, लसुनको चाहिँ अब कोही अलि हेल्थ कन्सियस पनि हुन सक्नुहुन्छ, अनि यो खानु पनि एकदमै राम्रो हो यो हेल्थको हिसाबले पनि। यो 400 ग्रामको लसुनको 280 हो। यसै लगायत अब अरू कुन छ, डल्ले चिल्ली पेस्ट, यो चाहिँ पेस्ट हो, यसमा चाहिँ मसला हालेर ग्रेभी बनाएको हुन्छ पेस्टको। अब जस्तै मोमोहरू खाँदा चोपेर खान मिल्ने खालको ग्रेभीवाला अचार हो यो पनि, जेमा हाले पनि यसले चाहिँ स्वाद ठ्याक्कै मिठो बनाउँछ। 350।
अनि यो 400 ग्रामको हुन्छ। यसरी नै अरू कागतीको अचार अनि अमलाको अचार, तिते करेलाको अचार गरेर चाहिँ हामीले अचारहरू बनाइराखेका छौँ। यिनीहरू चाहिँ सिजनल हुन्छ, अहिले ठ्याक्कै स्टक सकिएको छ।
लगभग तपाईँको 24-25वटा भेराइटीको अचारहरू बन्दो रहेछ तपाईँको।
त्यस्तै बन्छ।
एउटा आइटमको अचार बनाउनको लागि चाहिँ अब सुरुदेखि अब प्याकिङ गर्दा बजारसम्म चाहिँ प्रोसेस चाहिँ कस्तो हुँदो रहेछ?
ल अब यही लसुनको अचारकै कुरा गरौँ। लसुनको अचारको यो डब्बा बन्नलाई चाहिँ के के गर्नुपर्छ त सुरुदेखि भन्दाखेरि, सुरुमा त हामीले बजार गएर लसुन लिएर आउनु पर्यो। अनि यसमा जाने तेलको मसलाको प्रोसेसिङ हुन्छ। तेलको प्रोसेसिङ गरेर कि त पहिल्यै राखेको हुन्छ या त्यो पेलेर चाहिँ राख्नु पर्यो। अनि मसला केलाउने, कुट्ने, त्यसलाई पिसेर धुलो बनाउने काम गर्नु पर्यो। अनि यो लसुन फेरि छोडाउन एकदमै गाह्रो। सुरु सुरुमा त हामीले हातले छोडाएर यहाँ अम्ला सबै निलो हुने सुन्निने गरेर छोडाउँथ्यौँ। अहिले चाहिँ मेसिन लिएर आएर मेसिनले चाहिँ घाममा सुकाउने अनि मेसिनले चाहिँ छोडाउँछ। छोडाएपछि काट्नुपर्छ, मसला राम्ररी सबैतिर लागोस् भनेर चाहिँ काटेर अनि त्यसपछि मसलाहरू सबै मोलेर अब यो छोडाउने काट्नेसम्म चाहिँ हामीले चाहिँ मान्छे राखेका हुन्छौँ। उहाँहरू चाहिँ सिजनल इम्प्लोइ हो, उहाँहरू रेगुलर चाहिँ काम गर्नुहुन्न। उहाँहरूलाई ठ्याक्क त्यही गर्ने बेलामा, किनभने ठुलो अमाउन्टमा गर्नुपर्छ, हामी फेरि परिवार चारजनाले मात्रै भ्याउँदैनौँ, त्यसैले मान्छेहरू चाहिँ आउनुहुन्छ। अनि उहाँहरूले गरेपछि अनि त्यसपछि काटकुट गरेर ओरेर मोल्न चाहिँ फेरि उहाँहरूलाई लाउँदैन, मोल्न चाहिँ मम्मी बाबाले नै गर्ने हो। मसलाहरू के के छ अब यसको रेसिपी चाहिँ मम्मी बाबालाई मात्रै थाहा हुन्छ, उहाँहरूले नै गर्ने हो। अनि यो गरेर चाहिँ बट्टामा यो डब्बा फेरि किनेर लिएर आउनु पर्यो, यो अनि स्टिकर अनि यसको बाहिरको सिल हुन्छ अनि यसको क्याप हुन्छ यहाँ माथि लगाएको त्यो सिल हो, यो लेमिनेसन गर्ने। अनि यति गर्नलाई चाहिँ डब्बामा हाल्ने, स्टिकर टाँस्ने, स्टिकरमा यहाँ लेख्ने अरू छाप लाउने पनि गर्नु पर्यो। अनि त्यसपछि बिर्को लगाएर यहाँ लेमिनेसन गरेर बक्समा हालेर अनि बल्ल यो डब्बा चाहिँ बजारमा पुग्छ।
जस्तै अब यसको एक्सपायर डेटहरू पनि हुन्छ होला, कति जति हुँदो रहेछ?
यति चाहिँ हुन्छ। ड्राई प्रडक्ट्सहरूको 2 इयर्स हुन्छ भने यो लिक्विड जुन झोल भएको हुन्छ यो चाहिँ 1 इयरको हुन्छ। अनि एक्सपायर भएपछि हामीले फिर्ता लिएर आउँछौँ अनि अब त्यसलाई डम्पिङ हुन्छ, त्यो फाल्ने काम गर्छौँ अब, किनभने त्यो 1 वर्षपछि चाहिँ हामीले युज गर्न मिल्दैन,
ए, जस्तै पसलहरूमा बेचिसक्नु भएको आइटमहरू फिर्ता लिनुहुन्छ तपाईँले?
भएन। हो, बेचिसकिएन, डेट एक्सपायर भयो भने चाहिँ त्यो फिर्ता लिनुपर्छ।
ए, जस्तै अब बाहिर अब सुनिन्छ अब अचारहरू अब प्याकेटका अचारहरू बिग्रेको हुन्छ, कोही ढुसी लगाएको हुन्छ, अब त्यो कुराहरू सुनिन्छ। जस्तै तपाईँको अचारमा चाहिँ के छ त्यस्तो?
हाम्रोमा त्यस्तो ढुसी लाग्ने त्यस्तो प्रब्लम चाहिँ छैन। कुनै कुनैमा अब यो डब्बामा डिफेक्ट भयो भने अलिअलि लिकेज हुन्छ, तर त्यो लिकेज भएको प्रडक्ट पनि हामीले ल्याएर चाहिँ अब डेट एक्सपायर भएको छैन भने त्यसलाई बट्टा चेन्ज गर्ने हो कि के गर्ने हो, बिक्छ भने गर्ने हो, नभए डेट एक्सपायर भएको छ अब त्यो केही भएको छ ढुसी आएको छ भने चाहिँ फ्यालिदिने। ढुसी चाहिँ आएको छैन अहिलेसम्म। प्रडक्ट यो डब्बा चाहिँ फुट्ने ओर्ने अब खसाल्ने अब त्यो हामीले केयर गर्नु त भने हुन्छ, कता कता मिस्टेकले खस्न पनि सक्छ, फुट्ने ओर्ने भयो भने चाहिँ हामीले एक्सचेन्ज गरिदिन्छौँ, नभए चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ छैन ढुसी आउनेहरू।
अहिले
तर जब हामीले घर लगेर ढुसी आउने प्रब्लम भयो भने चाहिँ त्यो चाहिँ चिसो चम्चाहरू युज गरेर या हातै युज गरेर, यसमा चाहिँ हात युज गर्नु हुँदैन, यो बिर्को खोलिराख्नु हुँदैन, चिसो कुराहरू के पनि पानी नै पार्न हुँदैन, सकेसम्म फ्रिजमा राख्ने, नभए बाहिरै राखे पनि घाममा राख्न भएन। त्यसरी चाहिँ अलिक प्रोटेक्ट चाहिँ गर्नु पर्यो, नभए चाहिँ केही पनि प्रब्लम हुँदैन। तर लापरवाही गऱ्यो भने चाहिँ बिग्रिहाल्छ फेरि।
जस्तै अब ग्राहकहरूले यो लानुभएको ग्राहकहरूले अब रिभ्यू चाहिँ कस्तो दिनुहुन्छ?
एकदमै राम्रो छ उहाँहरूले अब अरू अचारभन्दा अब मिठो छ। अनि अरू अचारहरू चाहिँ अलिकति के भन्ने आर्टिफिसियलवाला फ्लेभर आउँछ भने यसमा चाहिँ मसलाको सबै ब्यालेन्सवाला फ्लेभर छ। अनि एकचोटि लिनुभएको मान्छेले चाहिँ फेरि दोहोऱ्याएर मगाउनु नै भएको छ भनेपछि उहाँहरूलाई मिठो लागेरै मगाउनु भयो होला।
यो फ्याक्ट्री अब सुरु गर्नको लागि चाहिँ अब सरकारी अब हिसाबले चाहिँ के के प्रोसेस गर्नुपर्छ, कागजी कारवाही?
हामीले चाहिँ विभिन्न ठाउँमा दर्ता गर्नुपर्छ। सुरुमा त ओडामै दर्ता गर्नु पर्यो, ओडामा गरेपछि प्यानमा गर्नु पर्यो, अनि त्यसपछि खाद्यमा गर्नु पर्यो। खाद्यमा चाहिँ अनुज्ञापत्र लिनुपर्छ। उहाँहरूले सबै अचारहरू चाहिँ हामीले जुन जुन अचार बेच्ने हो त्यो सबै लिएर चाहिँ त्यसलाई टेस्ट गर्नुहुन्छ, यो चाहिँ बजारमा जानलाई योग्य छ कि छैन भनेर। अनि उहाँहरूले त्यो टेस्ट गरेर ल ठिक छ भनेपछि चाहिँ अनि बल्ल अनुज्ञापत्र दिएर चाहिँ अनि हामीले बेच्न थाल्ने हो। त्यसरी चाहिँ हामीले सर्टिफिकेटहरू पनि लिएका छौँ।
यो कामदारको कुरा गर्नुभयो, अहिले कामदार चाहिँ कति जति हुनुहुन्छ तपाईँहरूसँग?
रेगुलर 6-7 जना हुनुहुन्छ भने सिजनल चाहिँ हामीले 10-15 जना बोलाउने गरेका छौँ, किनभने सिजनलमा काट्ने, केलाउने, पखाल्नेदेखि लिएर चाहिँ यो काम चाहिँ अलि धेरै नै हुन्छ। धेरै सामान एकैचोटि लिएर आएर त्यसलाई बनाएर अनि फर्मेन्ट हुन दिने टाइममा चाहिँ हामीलाई धेरै वर्कर चाहिँदैन। त्यो अचार बन्ने बेलासम्म, त्यो पाक्ने बेलासम्म चाहिँ हामीलाई मान्छे चाहिँदैन। त्यो काटकुट गर्ने बेला चाहिँ धेरै चाहिने भएर चाहिँ 10-15 जना चाहिँ हामीले अब यहाँ वरिपरिको हुन्छ कि को कोले भ्याउनुहुन्छ, अब फ्री हुनुभएको वुमनहरूलाई चाहिँ इम्प्लोइमेन्ट हुन्छ नि, एक हप्ता जति भए पनि केही पैसा कमाउने, केही काम गर्न पाए भन्ने मान्छेहरूलाई चाहिँ हामीले हजुर पार्ट टाइम टाइपको चाहिँ सिजनल चाहिँ वर्कर राखेका हुन्छौँ।
Part time job.
बाँकी चाहिँ हाम्रो यहाँ सफा गर्ने अनि अब सधैँ मेन्टेन गरिराख्नु पऱ्यो नि, स्टक त बजारमा लानु पऱ्यो, स्टक सधैँ मेन्टेन गर्नलाई चाहिँ 5-6 जना चाहिँ हुनुहुन्छ।
5-6 जना हुनुहुन्छ।
हजुर,
स्यालेरी कसरी दिनुभएको छ?
अब उहाँहरूको काम अनुसारले 15,000, 12,000, 20,000। अनि अब हाम्रो अकाउन्ट मेन्टेन गर्नेको चाहिँ अलिक स्यालेरी धेरै हुन्छ, तर एभरेजमा भन्दाखेरि त्यस्तै 20,000 जस्तो।
जस्तै अब यो अचार गर्नको लागि चाहिँ कतिको अब खटिनु पर्ने रहेछ, कतिको दुःख गाह्रो हुँदो रहेछ?
दुःख चाहिँ हुन्छ, किनभने घ्यार घ्यार आवाज आएर केही हुँदैन नि। दुःख चाहिँ हुन्छ किनभने बजारबाट सामान लिएर आएदेखि यो कति धेरै काम हुन्छ के। अब एउटा बट्टा अचार देख्दा त त्यस्तो काम होला जस्तो हामीलाई पनि सुरुमा चाहिँ लागेको थिएन, तर जब गर्न थालियो त्यति बेला चाहिँ थाहा भयो कि यसमा कति काम हुँदो रहेछ भनेर। लिएर आउने, काट्ने, के के मिलाउने हो, फेरि सुकाउने गर्नु पऱ्यो, टाइम पनि त्यस्तै लाग्छ अनि एनर्जी पनि त्यस्तै लाग्छ।
जस्तै दिनमा कति घन्टा खटिनुहुन्छ तपाईँ?
त्यस्तै एभरेजमा भन्दाखेरि 7 देखि 10 घन्टा चाहिँ खटिनुपर्छ। कुनै बेला धेरै खटिनुपर्छ भने कुनै बेला चाहिँ अब स्टक मिलाउने र बजार पठाउने, के के बजारबाट आयो त्यो हेर्ने, त्यति मात्रै गर्नु पऱ्यो कुनै बेला भने कुनै बेला चाहिँ खटिनै पऱ्यो, बिहानदेखि बेलुकासम्म ननस्टप गर्नै पर्छ काम।
ए जस्तै अघि जस्तै अघि आउँदाखेरि म यहाँ अचार बनाइराख्नु भएको थियो होइन, अनि एकदम खार आइरहेको थियो कि, त्यो खारले चाहिँ कस्तो हुँदो रहेछ तपाईँलाई?
हो हो नि, एकदमै खार आउँछ, हात एकदमै पोल्छ। खोर्सानी, डल्ले खोर्सानीको काम, लसुनको काम गर्दा अनि पकाउँदा त्यो डल्ले पेस्ट बनाउँदा पकाउनु पर्छ, त्यसको यति खार आउँछ। अब हामी चाहिँ मास्क लगाएर, हातमा पन्जा लगाएर, कति त पन्जाभित्रै छिर्छ, अब त्यो पन्जाले पनि रोक्दैन कि, त्यो सबै पोलेर बेलुका अब के गर्ने, आइसमा समाउने हो कि के गर्ने, त्यो एकदमै गाह्रो चाहिँ हुन्छ। खार लगाएपछि मास्कहरू चाहिँ लगाएर गर्ने गरेको छ।
गाह्रो चाहिँ हुन्छ। अनि यो व्यवसाय गरिरहँदाखेरि तपाईँलाई अब दिक्क लाग्दैन कहिलेकाहीँ, अब यो व्यवसाय त बेकारमा गरिएछ भन्ने त्यस्तो चाहिँ लाग्छ कहिले लाग्यो कि कुनै दिन?
होइन होइन, त्यस्तो त लाग्दैन। फेरि यो बनाउने अनि खुवाउनेवाला काममा चाहिँ हाम्रो परिवारलाई नै एकदमै मनपर्ने भएर बनाउन चाहिँ हामीलाई धेरै नै रमाइलो लाग्ने हो। यो पोलेर चाहिँ कहिलेकाहीँ त्यो हात पोल्यो भने चाहिँ दिक्क लाग्ने हो, यो व्यवसाय नै नगरौँ जस्तो चाहिँ हुँदैन। यो बनाउने ओर्ने चाहिँ एकदमै रमाइलो, अचार बनाउनलाई त झन् एकदमै रमाइलो लाग्छ।
ए तपाईँ त अब हेर्दा पनि अब उमेर पनि भर्खरको हुनुहुन्छ होइन, अब कोही युवा, कति साथी युवाहरू होइन, अब +2 पढेर पास गरेर अनि विदेशै जाने भन्ने सोच हुन्छ होइन, विदेश जानुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको सन्देश अब के छ तपाईँको विचारमा, आफ्नो विचारमा?
हो नि। अब आफूसँग केही स्किल चाहिँ सिकौँ अनि त्यो स्किललाई युटिलाइज गरौँ। विदेश जानुभन्दा पनि केही स्किल सिकौँ। ल +2 पछि नै केही स्किल सिक्नुभयो र त्यो आफूले गर्दै गर्दै ब्याचलर पढ्दै, म पनि ब्याचलर पढ्दै पनि मैले यहाँ घरमा पनि यो बिजनेस हेर्दै गरेँ हो। यो +2 पछि नै स्टार्ट भएको यो हाम्रो बिजनेस, मेरो +2 पछि नै। मैले ब्याचलर पढ्दै गर्दाखेरि मार्केटिङ, म कलेजमा अचार, ब्यागमा अचारै बोकेर जाने हो कलेजमा। टिचरहरूलाई हुन्छ कि साथीहरूलाई हुन्छ कि सबैजनालाई भनेको हुन्थ्यो, उहाँहरूले अर्डर गर्नुहुन्थ्यो, म लिएर जान्थेँ। एउटा सरले त झन् अचारवाली पनि भन्नुहुन्थ्यो मलाई।
ए
अब आफ्नो बिजनेस भनेपछि एकदमै माया लाग्दो रहेछ अनि सबैलाई खुवाउन मन लाग्ने, फेरि सबैलाई मिठो लाग्यो भनेपछि झन् खुसी लाग्ने भएर चाहिँ यो आफ्नो काम गर्दा चाहिँ धेरै खुसी लाग्दो रहेछ।
भनेपछि तपाईँले कलेजमा पढ्दा पनि अचार बोकेर जानुहुन्थ्यो?
हो हो, अचार बोकेरै जान्थेँ म ब्यागमा।
कलेजमै अचार बोकेर जाँदाखेरि अब मलाई साथीहरूले के भन्लान् कसो भन्लान् त्यस्तो कहिले लागेन?
त्यस्तो कहिले लागेन। आफ्नो बिजनेस गर्नु त्यो एउटा प्राउड कुरा हो। उनीहरू पढिराखेकै मात्रै थिए भने मैले त केही गरिरहेको छु नि त, मेरो बिजनेस, मेरो घरको बिजनेस, मेरो आफ्नै बिजनेस हो, मैले अलिअलि भए पनि कमाइराखेको छु। मलाई चाहिँ एकदमै प्राउड फिल हुन्थ्यो आफूले अचार बनाएर, आफूले त नभनौँ, हाम्रो टिमले बनाएर चाहिँ मैले त्यसरी रिप्रेजेन्ट गर्न मेरो अचार, अब म फेरि प्रोपाइटर भएको भएर मेरो अचार हो, मैले बनाएको अचार हो भन्न पाएँ नि त। अनि मलाई चाहिँ एकदमै प्राउड फिल हुन्थ्यो। मलाई त्यो लाज चाहिँ कहिले पनि लागेन। म जे हुँदा पनि अचारको मार्केटिङ गर्न चाहिँ छोड्दै नछोड्ने। अब केही पब्लिक स्पिकिङ ट्रेनिङ हुँदा पनि ल अगाडि गएर केही भन भन्दा मैले अचारकै बारेमा भनेर चाहिँ मार्केटिङ गर्थेँ कि। म जहाँ पुगे पनि मैले इन्टर्नसिप गर्दा ब्याङ्कमा पनि मैले अचारको मार्केटिङ गरेर त्यहाँ पनि अचार कति पुऱ्याएँ, कति घरमै लिन आउनुभयो मेरो इन्टर्नसिप सकिएपछि पनि। जे होस् मैले जहाँ पुग्छु मैले अचारको चाहिँ आफ्नो प्रमोसन गरिरहेको हुन्छु अनि एकदम प्राउड फिल हुन्छ, मलाई केही पनि लाज लाग्दैन। अब नेपालमा चाहिँ अचार घर घरमै बन्छ, सबैजनाले घर घरमै बनाउनुहुन्छ अचारको। अब त्यो आइडिया नभएको घरै हुँदैन। जे होस् घरमा अचार बनिरहेको हुन्छ, बन्न नभ्याउने मान्छेहरूले चाहिँ अचार किन्नुहुन्छ। कतिलाई फेरि घरमा बनाएको मिठो नलागेर हामीले बनाएको मिठो लागिरहेको हुन्छ, त्यो लिनुहुन्छ। अनि अर्को भनेको यहाँ चाहिँ कम्पिटिसन एकदम धेरै छ अचारको। हजुरले कम्पनी हेर्नुभयो भने यति धेरै छ कि कम्पिटिसन पनि हाई छ, तर विदेशतिर चाहिँ यति धेरै कम्पिटिसन छैन। यसको फ्युचर चाहिँ विदेशमा एकदमै राम्रो छ। विदेशीहरूलाई पनि कति अचारहरू मिठो लाग्न थालिरहेको छ। अनि हाम्रो नेपालीहरू पनि कति विदेशमा हुनुहुन्छ, उहाँहरूलाई त नेपालकै स्वाद चाहिन्छ। अनि त्यसको लागि चाहिँ यो अचारको फ्युचर चाहिँ विदेशमा पनि एकदमै राम्रो छ। अब हाम्रो चाहिँ आफैले चाहिँ पठाइसकेका छैनौँ अचार विदेशमा, त्यसको प्रोसेसिङमा छौँ हामी। कति धेरै डकुमेन्टेसनहरू गर्नुपर्छ, टेस्टहरू गर्नुपर्छ, त्यो गर्दैछौँ। तर अरू कम्पनी जस्तै हामी म्यानुफ्याक्चरर, उहाँहरू डिस्ट्रिब्युटरको रूपमा चाहिँ उहाँहरूले चाहिँ बाहिर लगेर बेचिराख्नु भएको छ। अब हामी आफै पनि पठाउने प्रोसेसमा चाहिँ छौँ। विदेशमा चाहिँ यसको एकदमै डिमान्ड छ।
भनेपछि अब विदेशतिर पनि पठाइदिँदै हुनुहुन्छ।
हो, विदेशमा पनि आफैले पठाउने चाहिँ प्रयासमा छौँ हामी।
ठ्याक्कै भन्नुपर्दा अब यो अचारबाट चाहिँ महिनाको चाहिँ कति कमाइ हुँदो रहेछ?
महिनामा अब हाम्रो ट्रान्जेक्सन भनेको 5-7 लाख जतिको ट्रान्जेक्सन हुन्छ भने त्यसमा 1,50,000 जस्तो चाहिँ एभरेजमा, यो सबै क्यालकुलेसन चाहिँ एभरेजमा चाहिँ फाइदा चाहिँ त्यति हुन्छ।
त्यति फाइदा हुँदो रहेछ।
हजुर,
जस्तै अब यो अचार अब बनाइराख्दाखेरि अब कतिलाई चाहिँ अब हामीले पनि यो व्यवसाय गर्नुपर्छ कि भन्ने जस्तो लाग्ला होइन, त उहाँहरूलाई को लागि चाहिँ के सन्देश दिनुहुन्छ तपाईँ?
हो, हजुरहरूले पनि गर्न सक्नुहुन्छ, तर सुरुमा चाहिँ ट्रेनिङ लिनु पर्यो। किनभने ट्रेनिङले चाहिँ के सिकाउँछ त भन्दा स्ट्यान्डर्ड मेन्टेन गर्न सिकाउँछ, हाइजिन मेन्टेन गर्न सिकाउँछ। त्यसरी चाहिँ आइडिया हुन्छ। किनभने अचार बनाएर मात्रै भएन, हाइजिन मेन्टेन गर्नु पर्यो, के के चाहिन्छ भन्ने कुराहरू चाहिँ राम्ररी ट्रेनिङबाट सिकिन्छ। अब ट्रेनिङ लिनु, आफूले थोरै लगानी भए पनि स्टार्ट गर्नु भन्छु म चाहिँ। थोरै लगानीबाटै स्टार्ट गरेरै धेरै हुने हो। सिधै एकैचोटि सबै सामानहरू चाहिन्छ, सबै पैसा धेरै नै एकैचोटि चाहिन्छ भन्ने छैन। थोरैदेखि स्टार्ट गरेर चाहिँ हजुरले ग्रो गर्दै गर्दै लान सक्नुहुन्छ।
जस्तै अब यो युट्युब भिडियो हेरेर अब कतिलाई चाहिँ अब अचारहरू राम्रो लाग्ला, अब किन्न मन लाग्ला होइन, डिमान्ड आउला, उहाँहरूलाई चाहिँ ठ्याक्कै तपाईँको लोकेसन अब कहाँनिर अब तपाईँको अचारै खानुपर्छ भन्ने के छ त्यो बताइदिनु एकपल्ट।
हाम्रो अचार चाहिँ अहिले फ्याक्ट्री भनेको यहाँ हामीले बनाउने प्याकेजिङहरू चाहिँ सानेपामा गर्छौँ। सानेपा साइनिङ स्टार स्कुल नजिकै हाम्रो चाहिँ लोकेसनै हाल्नुभयो भने, भान्साको अचार हाल्नुभयो भने पनि आउँछ। हजुरहरूले म्यापमा हेर्दै आउनु नै सक्नुहुन्छ। या विभिन्न आउटलेटमा जस्तै यहाँ मुना कृषिमा अनि लुम्बिनी मार्ट, शङ्खमूल, यसरी ठाउँ ठाउँमा आउटलेटहरूमा पनि पाउन सक्नुहुन्छ। दराजमा अनि अनलाइनमा चाहिँ हजुरले एकदमै सजिलो आफ्नै घर बसी बसी पनि अर्डर गर्न सक्नुभयो। दराजमा भान्साको अचार भनेपछि सबै भेराइटीहरू राखेका छौँ, त्यहाँबाट अर्डर गर्न सक्नुभयो, हजुरको घरमै आइपुग्छ। अनि हाम्रो इन्स्टाग्राम पेज छ भान्साको अचार, अनि फेसबुक पनि छ, टिकटक पनि छ। भान्साको अचार भनेपछि त्यो पेजहरू पनि आउँछ। हजुरले त्यहाँ मेसेज गरिदिनु भयो भने पनि हजुरको घरसम्मै आइपुग्छ अचार। अनि भान्साको अचार खानै पर्ने चाहिँ हजुरले टेस्ट गर्नै पर्छ। एकचोटि टेस्ट नगरी थाहा हुँदैन कस्तो टेस्ट छ। एकदमै मिठो छ, ब्यालेन्स्ड मसलाहरू आफ्नो घरमा बनाएको जस्तै हो, तर त्यो हाइजिनको रूपमा घरमा बनाएको जस्तो फ्लेभर चाहिँ एकदमै कहीँ पनि अहिलेसम्म टेस्टै नगर्नु भएको फ्लेभरहरू छ। त्यसको लागि चाहिँ हजुरले एकचोटि खानै पर्ने हुन्छ।
जस्तै अब तपाईँले खुद्रा एउटा दुइटा लिन आउने र अनि चाहिँ धेरै धेरै पसलहरूमा लानेमा अब रेटमा चाहिँ पनि फरक होला नि, कसरी छ?
हो, रेटमा फरक हुन्छ, किनभने उहाँहरूले पसलमा बेच्दा उहाँहरूलाई पनि अलिकति फाइदा चाहियो। उहाँहरूलाई चाहिँ घटाएर हामीले 15%, 20% अनि कतिलाई 22%सम्म पनि दिएर चाहिँ बेचिराखेका हुन्छौँ भने घरमै लिन आउनुहुन्छ। अब जसै यो युट्युब च्यानल हेरेर आउनु हुनेहरूलाई पनि हामीले केही पर्सेन्ट डिस्काउन्ट दिनेछौँ। अब तर घरमा एउटा दुइटा लिँदा चाहिँ त्यति धेरै डिस्काउन्ट दिने चाहिँ गरेका छैनौँ, थोरै थोरै चाहिँ डिस्काउन्ट दिन्छौँ।
हस् त, अहिलेसम्म समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।